بسم الله الرحمن الرحيم. قل أعوذ برب الناس، ملك الناس، إله الناس، من شر الوسواس الخناس، الذي يوسوس في صدور الناس، من الجنة والناس.
الحمد لله رب العالمين، الصلاة والسلام على رسول الأمين وعلى آله وأصحابه أجمعين. أما بعد، أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا قوا أنفسكم وأهليكم نارا وقودها الناس والحجارة عليها ملائكة غلاظ شداد لا يعصون الله ما أمرهم ويفعلون ما يؤمرون. وقال تعالى: وقضى ربك ألا تعبدوا إلا إياه وبالوالدين إحسانا. بسم الله الرحمن الرحيم. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. اللهم ألهمنا رشدنا وأعذنا من شرور أنفسنا. اللهم أرنا الحق حقا وارزقنا اتباعه. اللهم أرنا الباطل باطلا وارزقنا اجتنابه. اللهم وفقنا لما تحب وترضى واجعل آخرتنا خيرا من الأولى. ربنا آتنا في الدنيا حسنة وفي الآخرة حسنة وقنا عذاب النار. प्रिय सज्जन वृन्द, म आज तपाईहरू समक्ष मातापितामाथि सन्तानहरूको हक अधिकार र सन्तानहरूमाथि मातापिताको हक अधिकार के छ भन्ने शीर्षकमा संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। इस्लाम यस्तो जीवन पद्धति हो जसले मानवको जीवनलाई विभिन्न व्यवस्थाहरूमा बाँडिएको छ र मानवमाथि दुई किसिमको हक अधिकार छ। एक हक अधिकार उसको अल्लाहको छ मानवमाथि, उसको सृष्टिकर्ताको छ, र अर्को हक अधिकार मानवको मानवमाथि छ, जसलाई अरबी वा उर्दूमा भन्दा हुकुकुल्लाह र हुकुकुल इबाद भनिन्छ। बन्दाको भक्तहरूको हक एक अर्कामाथि। ती हकहरूमध्ये एउटा महत्त्वपूर्ण हक अधिकार सन्तानहरूको मातापितामाथि र मातापिताको हक अधिकार सन्तानहरूमाथि के छ भन्ने रहेको छ। सबभन्दा पहिला जुन कुरा म तपाईहरू समक्ष प्रश्न पार्न चाहन्छु त्यो हो मातापितामाथि सन्तानहरूको हक अधिकार। सन्तानको प्राप्ति, सन्तान पाउनु कुनै पनि दम्पतिले, पति पत्नीले आफ्नो प्रयास, आफ्नो कोसिसद्वारा सन्तान पाउन सक्दैन। त्यो दिनेवाला चाहिँ अल्लाह ताला नै हो। अल्लाह ताला जसलाई चाहन्छन् छोराछोरी दुवै प्रदान गर्छन्, जसलाई चाहन्छन् छोरी मात्र दिन्छन्, जसलाई चाहन्छन् छोराहरू मात्र दिन्छन्, जसलाई चाहन्छन् केही पनि दिँदैनन् भन्ने यो पूर्ण रूपमा अल्लाह तालाको अधिकार हो। जसको लागि जे राम्रो ठान्दछन् ती तिनीहरूलाई प्रदान गर्दछन्। हामीले प्राप्त गरेको पाएको सन्तानहरूको हक अधिकार हाम्रो माथि के छ भने यो विषयमा विचार गर्दा सबभन्दा पहिला कुरो के छ भने जब सन्तानको जन्म हुन्छ त्योभन्दा अघि नैदेखि नै उसको हक अधिकार हामी माथि हुन्छ, आमा बुवामाथि हुन्छ, विशेष गरी बुवामाथि हुन्छ। त्यो के भने जायज कमाई कमाउनु, हलाल कमाई, हलाल रिस्क प्राप्त गर्नु, हासिल गर्नु, त्यसबाट आफू पनि खानु, आफ्नो पत्नीलाई खुवाउनु र त्यसबाट बनेका जुन रगत छ त्यसबाट जुन वीर्य हुन्छ त्यसबाट जब सन्तानको जन्म हुन्छ त्यो सन्तान चाहिँ शरीफ हुन्छ र हरेक किसिमको विकृतिबाट टाढा हुन्छ। किनभने हलाल कमाईको राम्रो परिणाम आउँछ। जब हराम कमाई हुन्छ, चोरी चकारी डकैती सुद ब्याज ठगी गरेर अन्य कुनै तरिकाबाट यदि कमाइएको धन सम्पत्तिबाट मान्छेले खान्छ भने त्यसबाट त्यसको उपासना भक्ति आराधना केही पनि कबुल हुँदैन, उसको दुआ पनि कबुल हुँदैन र सन्तानहरूमाथि खुद उसको आफ्नो जीवनमाथि र सन्तानहरूमाथि त्यसको नराम्रो असर पर्छ। त्यसैले सबभन्दा पहिलो अधिकार के छ भने सन्तानको कि पिताले आमा बाउले उसको लागि जायज कमाई कमाउनुपर्छ, त्यसबाट खानुपर्छ अनि त्यस सन्तानहरूलाई पनि खुवाउनुपर्छ। अर्को यसबारेमा आज हाम्रो समाज धेरै नै लापरवाह छ। उनीहरूको मनमा धेरैभन्दा धेरै कमाई होस्, पैसा होस्, धन सम्पत्ति होस् भन्ने चाहना मात्रै हुन्छ। कुन तरिकाले हामी आर्जन गरेका हौँ भने त्यसमा कमै मानिसहरूले विचार गर्छन्, ध्यान दिन्छन्। तर यो अति नै संवेदनशील विषय हो, यसमा हामी सबैले ध्यान दिनुपर्छ। दोस्रो हक अधिकार जुन बच्चाको वा सन्तानको आमा बाउमाथि आयद हुन्छ त्यो हो उसको राम्रो नाम राख्नु। राम्रो नाम रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले राम्रो नामहरूमध्ये भन्नुभएको छ, सबभन्दा राम्रो नाम अब्दुल्लाह र अब्दुल रहमान हो। र यसबाहेक साहबाहरूका जुन नामहरू थिए त्यसबाट छानिएको नामहरू राख्दा चाहिँ ती नामहरू राम्रो नामहरू हुन्। किनभने नराम्रो शब्दहरू जुन थियो साहबाहरूको नाम, त्यसलाई अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले फेर्नुभयो, त्यसको सट्टामा राम्रो शब्दद्वारा उनीहरूको नामाकरण गर्नुभयो। र यो राम्रो नामले पनि त्यो बच्चाहरूको मनमा त्यस्तै किसिमको विचार उत्पन्न गर्छ। अब्दुल्ला नाम छ भने उसको मनमा म अल्लाहको भक्त हुँ भनेर विचार आउँछ। अब्दुल रहमान नाम हुन्छ भने उसको मनमा म रहमानको भक्त हुँ भनेर विचार आउँछ। यसरी नै अन्य नामहरू जुन अब्दुल रहिम, अब्दुल करिम भन्नाले जो हुन्छ र राम्रो शब्द अर्थ दिने शब्दहरूबाट नामाकरण हुन्छ भने त्यो नामहरूले उसलाई राम्रो त्यही विचारहरू उत्पन्न गर्छ। अब यदि कसैको नाम अबु बकर छ वा उमर हुन्छ वा उस्मान हुन्छ वा अली हुन्छ, तिनीहरू कस्ता कस्ता ठुलो ठुलो मानिसहरू थिए भन्ने उनीहरूको जीवनी यदि उनीहरूलाई सुनाइन्छ भने उनीहरूलाई पनि राम्रो मान्छे बन्ने त्यसमा साहस उत्पन्न हुन्छ, त्यतातिर नै उनीहरूको ध्यान जान्छ। त्यसैले आमा बाउको जिम्मेवारी के छ भने आफ्ना हुने सन्तानहरूको नाम उत्तम राम्रो नाम राख्नु। र एउटा उर्दू कविले बडो राम्रो तरिकाले भन्नुभएको छ, नाम इससे ज़हनों की बुलंदी का पता चलता है, नाम अपने जर्रों का तुम महव अख्तर रखना। यदि आमा बुवाले राम्रो नाम राख्नुहुन्छ भने स्वयं आमा बुवाको सोचाइ कस्तो राम्रो छ भने त्यतातिर ध्यान जान्छ। त्यसैले आमा बाउलाई के चाहियो भने आफ्नो छोराहरूको छोरीहरूको राम्रो नाम राख्नु। तेस्रो हक अधिकार के छ भने उत्तम शिक्षा र चरित्र निर्माणको लागि व्यवस्था मिलाउनु। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मा नहिल वालिदुन वलदहु मिन नहलिन अफजल मिन अदबिन हसनिन। कुनै पनि बुवाले आफ्नो छोरा छोरीलाई जुन सबभन्दा उत्तम जुन उपहार दिन सक्छ त्यो उसको उत्तम चरित्र हो, राम्रो उसको व्यवहार हो। यदि त्यसो व्यवहारिक बनाउँछ भने त्यसको फल आमा बाउले आफै सबभन्दा पहिले पाउँछन्। किनभने यो शिक्षाले उनीहरूको मनमा आमा बाउको हक अधिकार के छ, उनीहरूसित हामीले कस्तो व्यवहार गर्नुपर्छ, यी शिक्षाहरू उनीहरू पाउँछन्। त्यसैले छोराछोरीहरूलाई सबभन्दा पहिला हामीले कुरानको शिक्षा दिनुपर्छ, इस्लामिक शिक्षा दिनुपर्छ, कुरान र हदिसको माध्यमले उनीहरूको राम्रो तरबियत गर्नुपर्छ। यदि हामीले त्यस्तो गरेन भने त्यो चरित्रहीन हुन्छ हाम्रो छोराछोरी। पछि हामीहरू आफै आमा बाउ आफै पस्ताउँछन् र त्यतिखेरको पश्चातापले उनीहरूलाई काम दिँदैन, फाइदा हुँदैन। किनभने त्यो सीमाभन्दा धेरै नै अगाडि गइसकेको हुन्छ, बाहिर गइ निस्किसकेको हुन्छ, त्यसलाई तिनीहरूलाई फर्कने कमै चान्स हुन्छ। त्यसैले सन्तानहरूको हक अधिकार के छ भने आमा बाउप्रति राम्रो शिक्षा दीक्षा, उसको राम्रो तरबियत, राम्रो चरित्रको निर्माणको उनीहरू प्रयास गरून्। त्यसको लागि उनीहरू आफूले कमाएका, आर्जन गरेका धन सम्पत्ति खर्च गरून्। अर्को हक अधिकार के छ भने दीनी माहौल, धार्मिक माहौल उनीहरूको लागि व्यवस्था गरून्। सोसाइटीको, समाजको जहाँ बस्छ त्यहाँको माहौल राम्रो हुनुपर्छ, धार्मिक हुनुपर्छ। अनि त्यसरी नै अरू जुन आफन्तहरू छन् त्यहाँ तिनीहरूको घरको माहौल पनि धार्मिक वा दिनी बनाउनुपर्छ, ताकि जब छोराहरू वा छोरीहरू त्यहाँ जाउन् भेटघाटको लागि भिजिटमा, त्यतिखेर त्यहाँ पनि राम्रो माहौल पाउन्। किनभने यदि बाहिरको माहौल चाहिँ वातावरण चाहिँ नराम्रो हुन्छ, त्यसको पनि नराम्रो असर छोराछोरीमाथि पर्छ। त्यसैले त्यसको राम्रो व्यवस्था मिलाउनु पर्छ। र अर्को हक अधिकार के छ छोराछोरीको भने तिनीहरूको लागि जुन उत्तम उसको ड्रेस हो, लिबास हो, लुगा हुन्छ, त्यसको व्यवस्था मिलाउनु पर्छ। हिजो आज जुन ड्रेसको एकदमै बिग्रिएको अवस्था छ, ड्रेस लगाएर पनि मान्छेहरू नाङ्गो जस्तो हुन्छ। हामी हेरिराखेका छौँ हिजो आज सर्ट उसको कम्मरभन्दा माथि नै हुन्छ, प्यान्टको हिप यत्रो सानो यत्रो सानो हुन्छ कि त्यो कम्मरभन्दा तल नै हुन्छ, र बिचका 4-6 इन्चीको जुन अङ्गको भाग हुन्छ, जुन लुकाउनु पर्ने, छुपाउनु पर्ने हो, जुन अरबी भाषामा जसलाई सत्र भनिन्छ, जो नछोपिकन नमाज नै हुँदैन, त्यस्तो ड्रेसको हिजो आज प्रचलन भइसकेको छ। आमा बाउलाई के चाहियो भने आफ्नो छोराहरूलाई त्यस्तो ड्रेसहरूबाट बचाउनु। त्यसको लागि यदि सिलाएर दिनुपर्छ उपयुक्त ड्रेसहरू, त्यो सिलाएर दिनुपर्छ। त्यसरी नै छोरीहरूको लागि जुन हाफ बाहुला भएको, अब 12 वर्ष 14 वर्षको छोरीहरू भए तापनि उनीहरूको हाफ बाहुला भएको चाहिँ कमिज खरिद गरिन्छ आमा बाउले, र त्यसरी नै जुन उसको सलवार हुन्छ त्यो नै एकदम पातलो लुगाको हुन्छ, जसबाट शरीरको हरेक अङ्ग चाहिँ झल्किन्छ, देखिन्छ भित्रबाट। त्यस्ता ड्रेसहरू चाहिँ अति नै नराम्रो हुन् र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले लानत भेज्नुभएछ, भन्नुभएको छ त्यस्ताहरूमाथि जसले लुगा त लगाउँछन्, लगाएपछि पनि उनीहरू नाङ्गो देखिन्छन्, तिनीहरूलाई स्वर्गको वासना पनि पाउन सक्दैन, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ। त्यसैले सानैदेखि सन्तानहरूको राम्रो लिबास हुनुपर्छ, लवाई हुनुपर्छ। त्यसको लागि आमा बाउले नै ध्यान दिनुपर्छ। त्यस्तो किसिमको लिबास सानोदेखि नै पहिनाएर ठुलो भएको अवस्थामा त्यसको मनस्थिति त्यस्तै किसिमको होस्, नराम्रो लिबासतिर उनीहरूको ध्यान नजाओस् भन्ने यो चाहिँ वातावरण बनाउनु जिम्मेवारी हो। र अर्को हक अधिकार सन्तानको के छ भने जुन उसको आर्थिक अवस्था छ, त्यो आर्थिक अवस्था अनुसार उसको लागि लिबास, कपडा, खाना र वासस्थानको व्यवस्था मिलाउनुपर्छ। त्योभन्दा न त माथि होस् न तल होस्। माथि भएको खण्डमा उसले सबै कुराको जोगाड मिलाउन सक्दैन, पछि चाहिँ घरको वातावरण चाहिँ बिग्रिन्छ, उसलाई अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारोबाट बच्नको लागि सानैदेखि एउटा जुन मध्यम जुन विचार हुन्छ, मध्यम मार्गी किसिमको मान्छे बनाउने चाहिँ प्रयास गर्नुपर्छ। अनि अर्को जुन हक अधिकार जुन सन्तानको आमा बाउमाथि छ त्यो अति नै ठुलो छ, जसमा आमा बाउले कमै ध्यान दिने गर्छन्। आफूले गरेको सबै थोकबाट के उनीहरू बुझ्छन्, हामीले सबै थोक गरिसकेका छौँ, अब उनीहरूमा परिवर्तन आउँछ नै आउँछ। तर त्यस्तो होइन। कुनै पनि व्यक्तिमा कुनै किसिमको परिवर्तन जबसम्म अल्लाह तालाले चाहँदैन आउन सक्दैन। हामी प्रयास गर्न सक्छौँ, त्यो हामीमाथि जिम्मेवारी हो। त्यसबाहेक हामीमाथि जिम्मेवारी के हो भने हामीले तिनीहरूको लागि, ती सन्तानहरूको लागि दुआ पनि गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, गरिराख्नुपर्छ अल्लाहसित। र कुरानमा पनि हामीले त्यस्तो दुवाहरू पाउँछौँ र रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले पनि त्यस्तो दुवाहरू, प्रार्थनाहरू हामीलाई सिकाएका छन्। ती दुवाहरूमध्ये कुरानमा के छ भने रब्बना हब लना मिन अज़वाजिना व ज़ुर्रियातिना कुर्रत आयुन वजअल्ना लिल मुत्तकीना इमामा। हे हाम्रा पालनकर्ता, हामीलाई हाम्रो पत्नीहरूमध्ये, हाम्रो सन्तानहरूमध्ये जुन सदाचारी हुन्, नेक हुन्, त्यस्ताहरू हामीलाई प्रदान गर्नु र हामीलाई जुन मुत्तकीनहरू छन्, अल्लाहसित अल्लाहको भय डर राख्ने मानिसहरू छन्, महिलाहरू छन् र सन्तानहरू छन्, ती हामीलाई प्रदान गर्नु। यो दुआ हामीले जहिले पनि गरिराख्नुपर्छ हरेक नमाजमा र विशेष नमाजमा पनि हामीले त्यसको लागि दुआ गरिराख्नुपर्छ। किनभने जबसम्म अल्लाह तालाले कुनै कुरा मनमा हाल्दैन, अल्लाह तालाको तौफिक आउँदैन भने कुनै पनि मानिसमा कुनै किसिमको परिवर्तन आउन सक्दैन। र अर्को कुरा जुन हामीले पाउँछौँ त्यो के हो भने रब्बि इजअल्नी मुकीमस सलात व मिन जुर्रियती रब्बना व तक़ब्बल दुआ। यो दुआ हजरत इब्राहिम अलैहिस्सलाम माग्नुभयो, अल्लाहसित यो प्रार्थना गर्नुभयो। एउटा सन्देष्टा ठुलो नबी, उहाँले यस्तो दुआ गर्नुहुन्छ। हामी त साधारण मोमिनहरू, आस्थावानहरू हौँ, मानिसहरू हौँ, हामी माथि त अति नै बढी जिम्मेवारी आउँछ, बरु हामीलाई बढी नै खाँचो छ यसको कि हामी अल्लाहसित दुआ गरौँ, प्रार्थना गरौँ, ताकि हाम्रा सन्तानहरू, हाम्रो जुर्रियतहरू, हाम्रो आउने जुन नस्ल छ तिनीहरू राम्रो हुन्, तिनीहरूको मनमा अल्लाहको भय होस्, तिनीहरूले अल्लाहले निर्धारित गरेको दायराभित्र जीवन बिताउन सकुन्। यी केही हक अधिकारहरू सन्तानहरूको छ आमा बाउप्रति। यसरी नै सन्तानहरूमाथि पनि आमा बाउको हक अधिकार छ। मैले सुरुमै केही आयतहरूको वाचन गरेको छु, तिलावत गरेको छु सुरह लुकमानमा र अन्य सुरह बनी इसराइलमा र अन्य कतिपय स्थानहरूमा कुरानमा आमा बाउको जुन हक अधिकार छ त्यसको चाहिँ वर्णन उल्लेख छ कुरान मजिदमा। अल्लाहपछि, अल्लाहको हकपछि मानिसमाथि सबभन्दा ठुलो हक उसको आमा बाउको आउँछ। वक़ज़ा रब्बुक अल्ला ताबुदु इल्ला इय्याहु व बिल वालिदैन इहसाना। तिम्रा पालनकर्ताले निर्णय गरिसकेका छन् कि तिमीहरू उनी अल्लाह बाहेक कसैको उपासना नगर, भक्ति नगर र आफ्नो आमा बाउसित सद्व्यवहार गर्ने गर, राम्रो व्यवहार गर्ने गर। त्यसैले सबभन्दा जुन ठुलो हक अधिकार एउटा सन्तानमाथि आउँछ त्यो आमा बाउको आउँछ। त्यो हक अधिकार चाहिँ सन्तानले बुझ्नुपर्छ। त्यसको लागि जुन गर्नुपर्ने कामहरू हो त्यो के हो भने आमा बाउको कुराहरूलाई मान्नु। कति हदसम्म, जबसम्म अल्लाह तालाको आदेशको अवज्ञा हुँदैन तबसम्म उनीहरूको कुरा मान्नुपर्छ। र अल्लाह तालाले भन्नुभएको छ व इन जाहदाका अला अन तुशरिका बी मा लैसा लका बिही इल्मुन फला तुतिहुमा। यदि तिमीहरूको आमा बाउले यस्तो कुराहरूको आदेश दिन्छन् जसबाट अल्लाहसित अरूलाई साझेदार बनाइन्छ भने ती आदेशहरूलाई नमान। र रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभयो अत्ताअतु फिल मारूफ ला ताअत लिमखलूकिन फी मासियतिल खालिक व इन्नमा ताअतु फिल मारूफ। कुनै पनि सृष्टिको, मानवको कुनै पनि उसको आदेशको पालना गर्न मिल्दैन जबकि अल्लाह तालाको आदेशको अवहेलना हुन्छ त्यसको पालना गरेमा। जुन राम्रो कुराहरू छन् त्यसमा मात्रै आदेशको पालना गर्न मिल्छ। त्यसैले आमा बाउले जबसम्म अल्लाहको आदेशको अवज्ञा गर्न भन्दैन तबसम्म उनीहरूको कुरा हामीले मान्नुपर्छ र तिनीहरूसित सद्व्यवहार गर्नु पनि सन्तानहरूको जिम्मेवारी हो। त्यसलाई हुस्न सुलुक भन्छ। र अल्लाह तालाले भन्नुभएको छ कुरान मजिदमा वा साहिबहुमा फि दुनिया मारूफा, सांसारिक मामलाहरूमा उनीहरूसित मारूफ तरिकाले, भलो तरिकाले, जुन प्रचलित तरिकाहरू छन् त्यस अनुसार उनीहरूसित मामला गर्ने गर। यसको लागि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि आमा बाउ सन्तानहरूको लागि स्वर्ग वा नरक हुन्। भन्नाले यदि आमा बाउको सेवा गरेर उनीहरूलाई खुसी पारेर उनीहरू संसारबाट जान्छन् भने, उनीहरूको मन खुसी हुन्छ भने उनीहरू दुआ दिन्छन्, प्रार्थना गर्छन् आफ्नो सन्तानहरूको लागि। त्यस कारणले त्यसको रिजल्ट फलस्वरूप उनीहरूले स्वर्ग पाउनेछन्। यदि उनीहरूको मन दुखेको हुन्छ, उनीहरूलाई चित्त दुखेको हुन्छ भने कहिले पनि सन्तानहरूबाट सुखित हुँदैनन् भने त्यही अवस्थामा यदि उनीहरूको स्वर्गारोहण हुन्छ, इन्तेकाल हुन्छ, उनीहरूको देहान्त हुन्छ भने त्यतिखेर उनीहरूको त्यो अवस्थामा चाहिँ सन्तानहरूको जुन परिणाम छ त्यो नराम्रो हुन सक्छ। त्यसैले उनीहरूसित राम्रो व्यवहार, हुस्ने सुलुक गरिराख्नुपर्छ सन्तानहरूलाई र उनीहरूको शुक्रगुजारी पनि गर्नुपर्छ, भनिराख्नुपर्छ तपाईँहरूको धेरै शुक्रिया छ, तपाईँहरूले हाम्रो लागि सबै थोकको व्यवस्था गर्नुभयो, बस्नको लागि, खानको लागि, लिबासको लागि, हाम्रो शिक्षा दीक्षाको लागि सबै तपाईँहरूले गर्नुभयो। तपाईँहरूको धेरै धेरै शुक्रिया छ। र अल्लाह ताला भन्नुभएको छ, अनिस्कुर ली वले वालिदैक, मेरो पनि कृतज्ञ हुने गर र आफ्नो आमा बाउको पनि कृतज्ञ हुने गर। त्यसैले यसबाट के हुन्छ, अल्लाह तालाको पनि हामीले कृतज्ञ हुनुपर्छ। अल्लाह ताला भन्नुभएको छ, वमन सकर फइन्नमा यस्कुरु लिनफ्सिही, जसले कृतज्ञता प्रकट गर्छ अल्लाहप्रति आफ्नै लागि। यसले के दर्शाउँछ, हामीले कृतज्ञता प्रकट गरिराख्नुपर्छ। अल्हम्दुलिल्लाह जस्तो शब्दहरू हामीले जहिले पनि उच्चारण गरिराख्नुपर्छ। सबै प्रशंसाहरू अल्लाहकै लागि हुन्, उनले सबै थोक हामीले प्रदान गरेका छन्। यो कुराहरू हाम्रो मनमा आइराखेको हुनुपर्छ र आमा बाउ पनि प्रति यो कुराहरू हाम्रो मनमा आइराखेको हुनुपर्छ र कहिलेकाहीँ उहाँहरू पनि भन्नु पनि पर्छ, मुखले पनि भन्नुपर्छ उहाँहरूको अगाडि, ताकि उहाँहरूको चित्त बुझोस्, उहाँले हामीसित खुसी होउन् र हाम्रो लागि पनि दुआ गरून्, प्रार्थना गरून्। आमा बाउहरूमध्ये आमाको हक अधिकार बाउमाथि 3 गुणा बढी छ। एकचोटि एउटा सहाबीले अल्लाहको रसुलका एउटा साथीले सोध्नुभयो, ए अल्लाहका रसुल, आमा बाउहरूमध्ये कसको हक अधिकार ममाथि बढी छ? रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, आमाको। फेरि त्यो सहाबीले सोध्नुभयो, त्यसपछि कसको? फेरि पनि रसुलुल्लाह भन्नुभयो, आमाको। फेरि पनि त्यो सहाबीले सोध्नुभयो, त्यसपछि कसको? फेरि पनि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि आमाको। त्यसपछि फेरि चौथोपल्ट जब सहाबीले सोध्नुभयो, त्यसपछि कसको हक अधिकार ममाथि छ? अनि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिम्रो बुवाको। तर यस विषयमा हाम्रो समाजमा धेरै नै उल्टो चाहिँ प्रचलन रहेको छ। आमाहरूलाई जहिले पनि अवहेलना गर्ने, उनीहरूको कुरा नसुन्ने सन्तानहरूको छोराछोरीहरूको चाहिँ बानी भइसकेको छ। म आजको यस कार्यक्रम मार्फत म सन्तानहरूलाई के सन्देश दिन चाहन्छु, के उपदेश दिन चाहन्छु भने हामीले आफ्नो आमाको हक अधिकार चाहिँ बुझ्नुपर्छ। किनभने आमाले तीनवटा अवस्थाहरूमा धेरै नै दुःखका साथ हामीलाई उठाउनुभयो। गर्भावस्था, दुध पिलाउनु अनि लालन पालन गर्नु, यी सबै चाहिँ यसमा आमाको योगदान बाउको दाजुमा मुकाबलामा चाहिँ बढी हुन्छ। त्यसैले आमाको अधिकार चाहिँ छोराछोरीमाथि बढी हुन्छ। यस कुरामा हामीले चाहिँ बढी ध्यान दिनुपर्छ, यतातिर हामीले आफ्नो ध्यानलाई आकर्षित गर्नुपर्छ। अनि अर्को कुरा जुन आमा बाउप्रति सन्तानहरूमाथि जुन हक छ त्यो के हो भने दुआ गर्नु, प्रार्थना गर्नु। जसरी सन्तानहरूको लागि दुआ गर्नु आमा बाउमाथि अनिवार्य छ, आमा बाउ सन्तानहरूको हक छ आमा बाउप्रति, त्यसरी नै आमा बाउको लागि दुआ गर्नु यो उनीहरूको हक छ सन्तानहरूमाथि। र आमा बाउसित कस्तो व्यवहार गर्नुपर्छ? कहिले पनि अपशब्द भन्नु हुँदैन, उफ पनि भन्न मिल्दैन। रिसाउनु वा अपशब्द मुखबाट निकाल्नु, गाली गर्नु, हात उठाउनु, यो त अति नै टाढाको कुरा हो, त्यसको त कल्पना पनि गर्न सक्दैन इस्लामको शिक्षा अनुसार। अल्लाह तालाले आफै कुरान मजीदमा भन्नुभएको छ, वइम्मा यब्लुगन्न इन्दकल किबर अहदुहुमा औ किलाहुमा फला तकुल लहुमा उफ्फिन वला तनहरहुमा। यदि तिनीहरूमध्ये दुवैमध्ये कोही वा दुवै बुढेसको अवस्थामा पुग्छ भने उनीहरूलाई उफ तक नभन र उनीहरूले डाँट्ने, फटकारने, झिड्किने दिने कुरा त बेग्लै छ। र अन्तिम जुन कुरा मैले भनेको छु त्यो प्रार्थना गर्नु हो। जहिले पनि प्रार्थना गरिराख्नुपर्छ हामीलाई। त्यो के हो भने हामीले दुआ गर्नुपर्छ, वकुर रब्बिरहमहुमा कमा रब्बयानी सगीरा। हे हाम्रा पालनकर्ता, हाम्रो आमा बाउमाथि दया गर्नु, कृपा गर्नु, जसरी कि उनीहरूले हाम्रो बाल्यकालमा हामीमाथि दया गरेका छन्, कृपा गरेका छन्। यो चाहिँ हामीले यसको ध्यान हामीले दिनुपर्छ। आशा छ कि हामीले यी कुराहरू ध्यान दिनेछौँ। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।